केपी ओलीले रोजेका यी गलत पात्रहरू जो कोही अस्ताए कोही उदाए तर एमालेलाई डुबाए। के साँच्चीकै प्रधानमन्त्री बालेन्द्र शाहलाई मार्न हर्क साम्पाङले 1 करोड दिन्छौँ भन्दै फेसबुकमा स्ट्याटस लेखेकै हुन् त? यसको पुरा जानकारी। प्रधानमन्त्री बालेनलाई ज्यान मार्ने धम्की दिएको भन्दै हर्क साम्पाङको नाममा भाइरल भयो स्क्रिनसट। कर्वेन्द्र बुर्लाकोटीको प्रश्न, वरिष्ठतमलाई न्यायाधीश प्रधान न्यायाधीश बनाउने र नियुक्त गर्ने भए अरूलाई किन राखेको? सहकारी नियमन प्राधिकरणको अध्यक्ष र विज्ञ सदस्य पदमा नियुक्तिका लागि आवेदन खुल्ला। अतिक्रमण गरेको जग्गामा डोजर चल्न बन्द भएन। राष्ट्रिय सहकारी नियमन प्राधिकरणको नेतृत्व चयन प्रक्रिया सुरु, आवेदन आह्वान। झापामा टिप्पर र बस ठोकिँदा 10 जना घाइते। सप्तरी जिल्लामा विभिन्न मुद्दाका 14 प्रतिवादी पक्राउ। बालेन शाहले एकलौटी रूपमा निर्णय गर्दै गएपछि रवि लामिछाने आक्रोशित भएको जिकिर। के हो त खास कुरो? यसको पुरा जानकारी। टिप्पर र बस ठोकिँदा 10 जना घाइते। कर्वेन्द्र बुर्लाकोटीको प्रश्न, वरिष्ठतमलाई प्रधान न्यायाधीश नियुक्त गर्ने भए अरूलाई किन सिफारिस गर्नु पर्यो त? सिधै नियुक्त गरिदिए भइहाल्यो नि। निजगढ होटेलमा युवती मृत फेला, 3 जना नियन्त्रणमा। सुकुम्बासी आन्दोलनको भन्दै हर्क साम्पाङ लगायतले सेयर गरेको भिडियो 3 वर्ष पुरानो, नक्कली काम गर्दै हर्क साम्पाङका कार्यकर्ता। झापामा टिप्पर र बस ठोकिँदा 10 जना घाइते। टिप्पर र बस ठोकिएर 10 जना घाइते भएको जिकिर। डोजरसहित मैदानमा सिस्ने गाउँपालिका। डोजरसहित मैदानमा सिस्ने गाउँपालिका अतिक्रमित संरचना भत्काउन थालियो। भारत नेपालको नाकामा कडाई, परिचय पत्र अनिवार्य। पूर्व राजा ज्ञानेन्द्र शाहद्वारा मनोकामना मन्दिरमा पूजा। सहकारी नियमन प्राधिकरणको अध्यक्ष विज्ञ सदस्य पदका लागि दरखास्त आह्वान। जाउला खेलमा रासपाका सांसदहरूलाई परीक्षण कसले दिँदैछन् त? सांसदहरू कम उपस्थिति भएपछि रासपा उपनेता पराजुली असन्तुष्ट। निजगढको होटेलमा 19 वर्षीय युवती मृत फेला, 3 जना पक्राउ। प्रधानमन्त्री बालेनलाई ज्यान मार्ने धम्की दिएको भन्दै हर्क साम्पाङको नाममा भाइरल भयो यस्तो पोस्ट। तमिलनाडुमा विजयलाई मुख्यमन्त्री नियुक्त गर्न किन भयो त आनाकानी? माइतीघर मण्डलामा श्रम संस्कृति पार्टीको नारा, यो देश गरिबको पनि हो। पुस्तौँदेखि काकाकुल बैराखङ्गा नगरपालिकाले ल्यायो 25 करोडको योजना। शर्मालाई सिफारिस स्वागत योग्य, अब असन्तुष्ट न्यायाधीशको पनि व्यवस्थापन गर। लिपुलेकको विवादको असर रोकियो, भारतीय विदेश मन्त्री मिश्रीको नेपाल भ्रमण। चुनाव ताका एमसीसीका मतियार भन्दै मरुन्जेल गाली गरेका हर्क साम्पाङले तिनै व्यक्तिहरूलाई पार्टीमा प्रवेश गराउँदै सुदनपछि हर्कको दृष्टि कुलमानमा। उनी भन्छन्, डाहा गर्नेहरू ढल्छन् होला डाहा र ईर्ष्याले। अमेरिकाले भेनेजुएलाबाट 13.5 केजी उच्च प्रशोधित युरेनियम वासिङटन ल्यायो। केपी ओलीले रोजेका यी गलत पात्रहरू जो केही अस्थायी केहीले एमाले सकियाए। कालो पहिरनबाट क्याजुअल स्टाइलमा बालेन नयाँ लुक्सले सामाजिक सञ्जालमा चर्चा। पति ऋषिको निधन पछिको पीडा सुनाउँदै नितु कपुरले भने निदाउन पनि रक्सीको सहारा लिनु पर्थ्यो। र केपी शर्मा ओलीलाई अध्यक्ष पदबाट हटाउन एमालेमा 3 गुट सक्रिय। अब बालेन ओली जस्तै भइसके, घन्टीमा भोट हाल्नेहरू लुक्न थाले, दुर्गा परसाईको आरोप। हर्मुजको अमेरिकी इरान भिडन्त, भारतीय कार्गो जहाज डुब्यो, एक नेपाली सहित चालक पक्राउ। र सुकुम्बासीमाथि दमनको आरोप लगाउँदै श्रम संस्कृति पार्टीको माइतीघर मण्डलामा प्रदर्शन। पश्चिम बङ्गालमा पहिलो पटक भाजपा सरकार, मुख्यमन्त्री अधिकारीले लिए शपथ। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपाली खबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छाड्न भने झर्को नमानिदिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। पूर्व प्रधानमन्त्री तथा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले नेपाली राजनीतिका एक चतुर र चर्चामा रहिरहने नेताका रूपमा चिनिन्छन्। झापा विद्रोहदेखि चर्चामा आएका ओली झापा जिल्लामा सुरु भएको सशस्त्र कम्युनिस्ट आन्दोलनबाट उदाएका हुन्। उनी 2026 सालमा नेपाली कम्युनिस्ट पार्टीको सदस्य बनेका थिए। 2027 जेठ 9 गतेदेखि उनी पूर्णकालीन भूमिगत राजनीतिमा लागेका थिए भने 2028 सालमा झापा आन्दोलन संगठन कमिटिका प्रमुख भएका थिए। केपी ओली पहिलो पटक कहिले पक्राउ परे? ओली राजनीतिमा लागेको आरोपमा 2027 27 फागुन 16 गते झापामा पहिलो पटक पक्राउ परेका थिए। त्यसपछि 2030 सालमा उनी पटक पटक पक्राउ परेर रिहा भएका थिए। 2030 असोज 23 गते राज्य विरुद्ध गतिविधि गरेको आरोपमा उनी पुनः पक्राउ परे। त्यसपछि उनले करिब 14 वर्ष जेल जीवन बिताए। 2044 असार 11 गते जेलबाट रिहा भएका थिए। 2048 सालको निर्वाचनमा झापाबाट चुनाव जितेका संसदीय यात्रामा प्रवेश गरेका ओली 2051 सालमा मनमोहन अधिकारीको नेतृत्वको एमालेको लोकप्रिय सरकारको पालामा गृहमन्त्री बनेका थिए। त्यस समयमा कम विवादमा आएर ओलीले सफल काम गरेको ओलीको विगत रहेको छ। 2051 सालमा गृहमन्त्री बनेका केपी शर्मा ओलीले के के काम गरेका थिए? गृहमन्त्री बनेसँगै एमाले भित्र र देशको राजनीतिमा ओलीको कुनै न कुनै हिसाबले शक्ति केन्द्रको रूपमा उदय भएको थियो। 2052 सालदेखि 2062 सालसम्म देशमा चलेको माओवादी आन्दोलनको कडा विरोधीका रूपमा ओली चिनिएका थिए। पार्टीभित्र माधव नेपाल, झलनाथ खनाल, वामदेव गौतमहरू नेतृत्वमा रहे पनि ओलीको प्रभावशालीता कम देखिन्नथ्यो। जब 2064 सालमा भएको निर्वाचनमा एमाले देशभर पराजित भयो, ओली पनि झापामा पराजित भए। त्यसपछि एमालेका तत्कालीन महासचिव माधव नेपालले पार्टी महासचिवबाट राजीनामा दिएर झलनाथ खनाल महासचिव भए। केही समयपछि बुटोलमा भएको एमालेको आठौं महाधिवेशनमा ओली एमाले अध्यक्षको प्रतिस्पर्धी थिए र झलनाथ खनालसँग पराजित भएका थिए। त्यसैत पार्टीमा प्रभावशाली उदय भएका ओली काठमाडौँमा भएको नवौं महाधिवेशनबाट अध्यक्षमा निर्वाचित भए। 2071 सालदेखि हालसम्म लगातार ओलीको नेतृत्वमा पार्टी चलिरहेको छ। 2072 साल असोज 24 गते र 2081 असार 31 गते ओली 4 पटक प्रधानमन्त्री बने। ओली प्रधानमन्त्री हुनु अघि नै संविधान निर्माण र संविधान बनेपछि देशमा भएको नाकाबन्दीको विरुद्धमा डटेर सामना गरे। ओलीले सत्ता, शक्ति र पावरको भरमा अनेकौं कामहरू र व्यक्तिहरूलाई बनाएका छन्। 10 वर्षमा 4 पटक प्रधानमन्त्री र 4 पटक नै पार्टी अध्यक्ष बनेका ओली 2082 साल भदौमा भने जेनजी आन्दोलनपछि आफ्नो नेतृत्वको सरकारबाट अपदस्थ भई सरकारी निवास बालुवाटारबाट नेपाली सेनाको हेलिकप्टरमा भाग्नुपर्ने अवस्था सिर्जना भयो। केही समय सेनाको सुरक्षामा बसेर सार्वजनिक भएका ओली अहिले पनि आफ्नो गल्ती कमजोरी स्वीकार गर्न तयार छैनन्। पार्टीमा आफ्नो निकटलाई मात्र च्याप्ने र आफूसँग असहमत हुनेलाई विस्थापन गर्ने ओली माहिर रहेका छन्। त्यही कारणले केपी शर्मा ओलीलाई अध्यक्ष पदबाट हटाउन अहिले नेकपा एमालेमा 3 गुट सक्रिय देखिएका छन्। सरकारले राष्ट्रिय सहकारी नियमन प्राधिकरणको अध्यक्ष र विज्ञ सदस्य पदमा नियुक्तिका लागि दरखास्त आह्वान गरेको छ। सहकारी ऐन 2074 तथा प्राधिकरणको अध्यक्ष र विज्ञ सदस्य पदमा नियुक्तिका लागि सिफारिस सम्बन्धी मापदण्ड 2083 अनुसार इच्छुक नेपाली नागरिकबाट दरखास्त आह्वान गरेको छ। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयका अनुसार अध्यक्ष पदका लागि अर्थशास्त्र, वाणिज्य व्यवस्थापन, लेखा कानुन र सहकारी विषयमा कम्तीमा स्नातकोत्तर तहको शैक्षिक उपाधि हासिल गरेको हुनुपर्नेछ। यस्तै नेपाल सरकारले राजपङ्क्ति विशिष्ट श्रेणी वा सो सरहको पदमा कार्य गरेको वा अन्तर्राष्ट्रिय या राष्ट्रिय स्तरको बैंक तथा वित्तीय संस्था वा सहकारी संस्थामा रही कम्तीमा 15 वर्ष कार्य अनुभव गरेको योग्यता हुनुपर्ने योग्यता तोकिएको छ। यस्तै विज्ञ सदस्यका लागि अर्थशास्त्रमा वाणिज्य व्यवस्थापन, लेखा कानुन र सहकारी विषयमा कम्तीमा स्नातकोत्तर तहको शैक्षिक उपाधि हासिल गरेको हुनुपर्नेछ। यस्तै अन्तर्राष्ट्रिय र राष्ट्रिय स्तरको बैंक तथा वित्तीय संस्था वा सहकारी संस्थामा रही कम्तीमा 10 वर्ष कार्य गरेको अनुभव माग गरिएको छ। सूचना अनुसार उक्त योग्यता पुगेको र 60 वर्ष उमेर पुरा नभएकाहरूले उक्त पदका लागि दरखास्त आह्वान दिन सक्नेछन्। उनीहरूले दरखास्त बुझाउँदा वित्तीय सहकारी क्षेत्रमा देखिएका विद्यमान समस्या, चुनौती र अवसर सहितको कार्ययोजना समेत पेश गर्नुपर्नेछ। सूचनामा जारी भएको 15 दिनभित्र ललितपुरको पुलचोक स्थित राष्ट्रिय सहकारी नियमन प्राधिकरणको कार्यालयमा दरखास्त दिन सकिनेछ। यससँगै समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले समस्याग्रस्त सहकारीका ठूला ऋणीको नाम सार्वजनिक गरेको थियो। समितिका अनुसार आज समस्याग्रस्त घोषित 10वटा सहकारीका ठूला ऋणीहरूको नाम सार्वजनिक गरिएको छ। समितिले सूचना जारी गर्दै सम्बन्धित ऋणीहरूको यथाशीघ्र समितिको कार्यालयमा सम्पर्क गरी ऋण चुक्ता गर्न भनेको छ, अन्यथा कानुन बमोजिम असुली गरिने जनाएको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका मुख्य सचेतक अरविन्द बुर्लाकोटीले प्रधान न्यायाधीश नियुक्ति प्रक्रिया संसदीय सुनवाई समिति मार्फत अगाडि बढिसकेको बताएका छन्। पार्टी सांसदहरूको परीक्षण कार्यक्रममा स्थलमा सञ्चारकर्मीसँग कुराकानी गर्दै सर्वोच्च अदालतको प्रधान न्यायाधीश सिफारिस भएका डाक्टर मनोज कुमार शर्मा विरुद्ध उजुरी सङ्कलन प्रक्रिया सुरु समेत भइसकेको बताए। उनले भने संसदीय सुनवाई समितिको बैठकले सुनवाई प्रक्रिया अगाडि बढाउने निर्णय गरेको छ। 10 दिनको समय सीमा राखेर सूचना प्रकाशित भएको छ। जेठ 4 गतेसम्म सिफारिस भएका उम्मेद्वार विरुद्ध कुनै उजुरी भए सङ्कलन गर्ने र त्यसपछि प्रक्रिया अगाडि बढाइनेछ। प्रधान न्यायाधीश नियुक्तिमा वरिष्ठताको आधारमा योग्यतालाई प्राथमिकता दिनुपर्ने बताएका छन्। उनले थपे 6 जना मध्ये योग्य छान्ने हो, योग्य नछानी वरिष्ठतालाई मात्रै नियुक्त गर्ने हो भने अरूलाई किन सिफारिस गर्नु पर्यो? विगतदेखि चलिआएको परम्परालाई मात्र निरन्तरता दिँदै जाने हो भने परिवर्तन सम्भव हुँदैन। हामीले गर्न खोजेको के हो भने योग्य मध्येबाट योग्य छान्नु पर्यो। हाल प्रक्रिया संसदीय सुनवाई चरणमा रहेकाले सिफारिस भएका व्यक्तिहरू योग्य हुने होइनन् भन्ने विषयमा अहिले नै थप टिप्पणी गर्न उपयुक्त नहुने बताएका छन्। उनले भने यो एउटा संसदीय सुनवाई प्रक्रियामा प्रवेश गरेको कुरा हो, प्रक्रिया नसकिएकाले अहिले थप टीका टिप्पणी गर्न उपयुक्त हुँदैन उनले बताएका छन्।
उता सामाजिक सञ्जालमा प्रधानमन्त्री बालेन्द्र शाह बालेनलाई लक्षित गर्दै प्रतिपक्षी दलका नेता एवं सांसद हर्कराज राई हर्क साम्पाङले ज्यान मार्ने धम्की दिएको भन्दै फैलिएको एक फेसबुक पोस्टको स्क्रिनसट नक्कली भएको पाइएको छ। शनिबारदेखि सामाजिक सञ्जालमा चर्चा पाइरहेको उक्त स्क्रिनसट जस्तो देखिने फोटो नक्कली रहेको पुष्टि भएको छ। श्रम संस्कृति पार्टीका अध्यक्ष समेत रहेका साम्पाङको आधिकारिक फेसबुक अकाउन्टबाट पोस्ट गरिएको जस्तो देखिने स्क्रिनसटमा प्रधानमन्त्री बालेनलाई मार्ने व्यक्तिलाई 1 करोड रुपियाँ पुरस्कार दिने घोषणा गरिएको दावी गरिएको छ। उक्त दावीसहितको तस्बिर विभिन्न फेसबुक ग्रुप र व्यक्तिगत अकाउन्टबाट सेयर भइरहेको छ। तर टेकपानाले गरेको प्राविधिक विश्लेषणले उक्त स्क्रिनसट वास्तविक पोस्ट नभई एडिट गरिएको भ्रामक सामग्री भएको देखाएको छ। उक्त भाइरल स्क्रिनसट नक्कली भएको पुष्टि गर्ने पहिलो र प्रमुख आधार त्यसमा रहेका गम्भीर भाषिक त्रुटिहरू छन्। वास्तविक पोस्टमा रहेको टेक्स्टलाई एडिट गरी हटाएर भ्रामक जानकारी राख्ने काममा धेरै शब्दको हिज्जे र शुद्धशुद्धि बिगारिएको छ। उदाहरणका लागि उक्त भ्रामक पोस्टमा पार्टी लेख्नुपर्ने ठाउँमा पार्टी र करोडौँ हुनुपर्ने ठाउँमा करोडौँ जस्ता अशुद्ध शब्दको प्रयोग गरिएको छ। त्यसले यो सामग्री हतारमा वा असावधानीपूर्वक बनाइएको नक्कली पोस्ट हो भन्ने प्रश्न गर्छ। यसै गरी प्राविधिक पक्षबाट हेर्दा फ्रन्ट र अलाइनमेन्ट, अक्षरहरू, सजावट र स्थानमा पनि त्रुटि फेला परेका छन्। टेकपानाले गरेको परीक्षणबाट यो स्क्रिनसट सुरुमा कुनै एन्ड्रोइड स्मार्टफोनबाट लिएको पृष्ठभूमिबाट प्रयोग गरेको बनाइएको देखिन्छ। सामान्यतः फेसबुक अकाउन्ट र पेजबाट कुनै पनि ब्याकग्राउन्ड प्रयोग गरेर टेक्स्ट पोस्ट गर्दा फेसबुकको सिस्टमले स्वचालित रूपमा अक्षरलाई मिडल अलाइनमेन्ट बीच भागमा राख्ने गर्छ। तर भाइरल स्क्रिनसट अक्षर ब्याकग्राउन्डको बीचमा नभई निकै माथि र असन्तुलित रूपमा राखिएको देखिन्छ। यसको साथै उक्त पोस्टमा प्रयोग गरिएको फ्रन्ट फेसबुकले ब्याकग्राउन्डमा पोस्टको लागि प्रयोग गर्ने स्ट्यान्ड टाइपोग्राफीमा मेल खाँदैन। दुई लाइन बीचको दूरी पनि बढिरहेको छ। यो देश गरिबको पनि हो भन्ने नारासहित श्रम संस्कृति पार्टी बागमती प्रदेशले सुकुम्बासी तथा अव्यवस्थित बसोबासीप्रति राज्यले दमन गरेको भन्दै माइतीघर मण्डलामा प्रदर्शन गरेका छन्। माइतीघर मण्डलामा प्रदर्शन गर्दै उनीहरूले यस्तो नाराबाजी गरेका हुन्। उता श्रम संस्कृति पार्टीका अध्यक्ष एवं प्रतिनिधि सभा सदस्य हर्क साम्पाङसहित विभिन्न सामाजिक सञ्जाल प्रयोगकर्ताले सुकुम्बासी आन्दोलनको भन्दै सेयर गरेको एउटा भिडियो भ्रामक र सम्पादित भएको पुष्टि भएको छ। छाता उडेको ठूलो संख्यामा मानिसहरूको प्रदर्शन गरिरहेको उक्त दृश्यलाई कतिपय प्रयोगकर्ताले कास्कीको पोखरामा भएको आन्दोलनको रूपमा समेत दावी गरेका छन्। तर टेकपाना फ्याक्ट चेक डेस्कको अनुसन्धानको क्रममा उक्त भिडियो दुई फरक समय र फरक स्थानमा क्लिपहरूलाई जोडेर बनाएको पाइएको छ। यसमा काठमाडौँको नयाँ बानेश्वरको पुरानो भिडियो र हेटौडाको हालैको सुकुम्बासी आन्दोलनको दृश्य मिसाइएको छ। साथै दर्शकहरूलाई भ्रममा पार्न भिडियोको अडियो समेत सम्पादन गरिएको तथ्य फेला परेको छ। त्यस्तै हर्क साम्पाङले आफ्नो फेसबुक पेज हर्क साम्पाङ रिभोल्युसनमा 6 मे 2026 राति 8:09 मा एक भिडियो सेयर गरेका छन्। 35 सेकेन्ड लामो उक्त भिडियोमा छाता उडेको प्रदर्शनकारी बन्द गर्न पाइँदैन, पाइँदैन, व्यवस्थापन गर जस्ता नारा लगाएको सुनिन्छ। अडियोको क्याप्सनमा सुकुम्बासीको शराब र आँसुले पोल्नेछ, रातो हुने गरी राजसपा भन्दै राजनीतिक प्रहार गरिएको छ। यो भिडियो सुरुमा बुटोल हिन्दू मन राजसंस्था नामक फेसबुक पेजबाट अपलोड भएको थियो, जसमा साम्पाङले सेयर गरेका थिए। उक्त पोस्ट प्रयोगकर्ताले टेकपानालाई मेन्सन गर्दै फ्याक्ट चेकका लागि अनुरोध गरेका छन्। हेर्नुहोस्, ओरिजिनल भिडियो यस्तो देखिएको छ। उता राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाकी सांसद आशिका तामाङले संसदहरूको परीक्षण कार्यक्रमलाई लिएर पार्टीप्रति प्रश्न गरेकी छन्। पार्टीको परीक्षण महँगो होटेल र बाहिर सभा हलमा गरिएको भन्दै उनले प्रश्न गरेकी छन्। कसैसँग हल सापट लिएर कार्यक्रम गर्नुपर्ने कुनै बाध्यता पक्कै होइन होला। सिंहदरबारमा सभा हल छ, बाहिरको खर्चको लेखाजोखा कसले गर्ने उनले प्रश्न गरेकी छन्। सांसदहरूको सुरक्षाको बहानामा महँगा हलमा कार्यक्रम गर्न नहुने उनको तर्क रहेको छ। सांसदहरूलाई एक दिन मात्रै चाहिने हो सुरक्षा, अरू दिन पर्दैन उनले भनेकी छन्। त्यस्तै परिवर्तनको पक्षमा रहेका पार्टीले फजुल खर्च नरोके पुराना र राजसपाबीच कुनै फरक नरहने उनको भनाइ छ। फजुल खर्च नगर्न उनले भनेर बोलिरहँदा व्यवहारमा भने देखिएन भने नयाँ र पुरानामा के फरक उनको प्रश्न रहेको छ। राजसभाले ललितपुरको जाउलाखेल स्थित स्टाफ कलेजको संसदहरूलाई परीक्षण आयोजना गरेको छ। यससँगै ललितपुरको भव्य होटेलमा अभिमुखीकरण कार्यक्रम आयोजना गर्दा राजसपा आलोचित बनेको थियो भने अहिले सांसद आशिका तामाङले आवाज उठाएकी छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाले सांसदलाई राखेको परीक्षण कार्यक्रममा सांसदहरूको उपस्थिति न्यून देखिएको छ। राजसपाले शनिबार राखेको संसदीय अभ्यास तथा नेतृत्व विकास परीक्षण कार्यक्रममा सांसद कम उपस्थित भएका हुन्। राजसपाका 182 जना सांसद छन्, तर परीक्षण कार्यक्रममा सांसद कम उपस्थित भएपछि संसदीय दलका उपनेता गणेश पराजुलीले सार्वजनिक रूपमा असन्तुष्टि जनाउनु भएको छ। परीक्षण कार्यक्रमको उद्घाटन गर्दै उहाँले सांसदले परीक्षण कार्यक्रमलाई कम महत्व दिएको बताउनुभयो। उहाँले परीक्षणको अपेक्षित उपस्थिति नदेखिएको उल्लेख गर्दै यस्ता कार्यक्रमलाई प्राथमिकतामा नराख्नु संसदीय भूमिकाबाट हुने संकेत भएको बताउनु भएको छ। उहाँले पार्टीले आयोजना गरेको परीक्षण कार्यक्रममा औपचारिकता मात्र नभई आत्ममूल्याङ्कन, अनुभव आदान प्रदान र नयाँ राजनीतिक संस्कार निर्माण गर्ने अवसर भएको बताउनुभयो। तर यस्ता कार्यक्रममा सबै सांसद उपस्थित हुनु गम्भीर विषय रहेको उहाँको भनाइ छ। पराजुलीले यसको पार्टी र संसदीय दलले मूल्याङ्कन गर्ने चेतावनी दिनुभएको छ। जनताले केवल नयाँ अनुहार नभई नयाँ सोच, कार्यशैली र परिणाममुखी राजनीति खोजिरहेकाले सांसदहरूले अध्ययन, तयारी, पारदर्शिता र जनउत्तरदायित्वलाई व्यवहारत उतार्नुपर्ने आवश्यकता रहेको बताउनु भएको छ। अब राजनीति केवल नाराले मात्रै नचल्ने भन्दै उहाँले क्षमता, दक्षता, अध्ययन र परिणामले नै जनताको विकास विश्वास जित्न सक्ने जोड दिनुभएको छ। उहाँले जनताले अब कसले के भन्यो भन्ने भन्दा पनि कसले के गर्यो भन्ने आधारमा मूल्याङ्कन गर्न थालेको उल्लेख गर्नुभयो। उहाँले भन्नुभयो, जनताले केवल नयाँ अनुहार होइन, नयाँ सोच, संस्कार र कार्यशैली खोजिरहेका छन्। राजनीतिलाई सेवा, जिम्मेवारी र परिणामसँग जोड्ने जनअपेक्षा अहिले बलियो बनेको छ। यस्ता समयमा जनताबाट प्राप्त विश्वासलाई परिणाममा बदल्ने जिम्मेवारी हामी सबैको काँधमा आएको छ, उहाँले बताउनु भएको छ। त्यस्तै नेपाली कांग्रेसका सभापति गगन थापाले सरकारले लोकतन्त्रलाई नियन्त्रण बनाउन खोजे कांग्रेसले प्रतिकार गर्ने बताएका छन्। सुदूरपश्चिम प्रदेश स्तरीय भेलालाई शनिबार सम्बोधन गर्दै सभापति थापाले सरकारले गर्ने हरेक गलत कदमको विरोधमा कांग्रेस शक्तिशाली उभिने बताएका छन्। सरकारले ठिक गरेमा कांग्रेसले साथ दिन्छ, तर सरकारले लोकतन्त्रलाई नियन्त्रणमा बनाउन खोज्छ भने कांग्रेस त्यसको प्रतिरोध र विरोधमा उत्रिन्छ, उनले बताएका छन्। उता यो देश गरिबको पनि हो भन्ने नारासहित श्रम संस्कृति पार्टी बागमती प्रदेशले सुकुम्बासी तथा अव्यवस्थित बसोबासीप्रति राज्यले दमन गरेको भन्दै माइती घर मण्डला विरुद्ध प्रदर्शन गरेका छन्। तस्बिरमा नेपाल फोटो लाइब्रेरीमा यस्तो देखाइएको छ। मानव अधिकारको लागि एक हौं, पुनर्स्थापना बिना विस्थापन मान्य छैन, यो देश गरिबको पनि हो लगायतका प्लेकार्ड बोकेर प्रदर्शनमा उत्रिएको देखिएको छ। उता सर्वोच्च अदालतका कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्लले संवैधानिक सर्वोच्चता, स्वच्छता, स्वतन्त्रता तथा निष्पक्ष न्यायपालिकाको मान्यता, नागरिकको हक अधिकारको संरक्षण तथा विधिको शासनको कार्यान्वयनप्रति नगर न्यायपालिका निरन्तर प्रतिबद्ध रहेको बताएका छन्। आज 74औं कानुन दिवसको अवसरमा शुभकामना सन्देश जारी गर्दै उनले संवैधानिक सर्वोच्चता, विधिको शासन, मौलिक अधिकार तथा मानव अधिकारको रूपमा पूर्ण रूपमा प्रत्याभूत गरी न्यायपूर्ण समाजको स्थापना गर्न सबैलाई सकारात्मक सोच र भावना प्रदान गर्नुपर्ने बताएका छन्। वर्तमान परिस्थितिमा अलिकति पनि विचलित नभई नेपालको संविधानले परिकल्पना गरेको संवैधानिक सर्वोच्चता, विधिको शासन, मौलिक अधिकार तथा मानव अधिकारको पूर्ण रूपमा प्रत्याभूत गरी न्यायपूर्ण समाजको स्थापना गर्न कानुन दिवसले सबैमा सकारात्मक सोच र भावना प्रदान गर्न सकोस् भन्ने कामनासहित कानुन दिवसको सबैलाई शुभकामना व्यक्त गरेकी छन्। न्यायपालिकामा गरिने सुधारको विषय न्यायपालिकाको एकाङ्गी विषय नभई न्यायपालिकाको स्वतन्त्रता एवं सुदृढीकरण राज्यको समस्त अङ्गहरूको साझा दायित्व भएको उल्लेख गर्दै उनले यस साझा दायित्वको निर्वाह सबैले एकजुट भएर एवं संयमित प्रयासलाई अपरिहार्य रहेको बताएका छन्। सन्देशमा भनेकी छन्, न्यायपालिकाले रणनीतिक योजना मार्फत चालेका सुधारहरूको कार्यमा न्यायाधीश, सरकारी वकिल तथा कानुनी व्यवसायी, न्यायपालिकामा कार्यरत कर्मचारी लगायत सरकारवाला निकाय एवं सङ्घ संस्थाहरूको सकारात्मक सहयोग प्राप्त हुने अपेक्षा गरिएको छ। संविधान, कानुन र न्यायको मान्यता सिद्धान्त अनुरूप न्यायपालिकाले न्याय सम्पादन गर्दै आइरहेको उल्लेख गर्दै उनले न्यायपालिकाले न्यायिक सुधारलाई संस्थागत र प्रभावकारी बनाउने उद्देश्यले 2061 सालदेखि रणनीतिक योजना तर्जुमा गरी क्रमिक रूपमा कार्यान्वयन गर्दै आएको बताएका छन्। हालै पाँचौं पञ्चवर्षीय रणनीतिक योजनाको कार्यान्वयनको क्रममा छ भने आर्थिक वर्ष 2081-82 मा उक्त योजनाको कार्यान्वयन सूचकहरू उत्साहजनक तथा सकारात्मक देखिएका छन्, जसबाट न्यायिक क्षेत्रमा विभिन्न आयामहरू महत्त्वपूर्ण उपलब्धि हासिल भएका छन्। प्राप्त यी उपलब्धिहरूको संरक्षण, संस्थागत सुदृढीकरण तथा सुधार प्रक्रियामा थप प्रभावकारिता अभिवृद्धि गर्न न्यायपालिका दृढतापूर्वक प्रतिबद्ध रहेको उनले भनेका छन्। नेपाल प्रधान न्यायालय ऐन 2008 20 2009 साल वैशाख 26 गतेबाट लागू भएको दिनको सम्झनामा प्रत्येक वर्ष वैशाख 26 गतेको दिनलाई कानुन दिवसको रूपमा मनाउँदै आइएको छ। उता दुर्गा परसाईले सरकारले सुकुम्बासी बस्तीमा डोजर चलाउँदा गरिब तथा श्रमिक वर्ग अन्यायमा परेको आरोप लगाएका छन्। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउमा अभियानका संयोजक परसाईले भक्तपुर स्थित आफ्नै निवासमा पत्रकार सम्मेलन आयोजना गर्दै प्रधानमन्त्री बालेन्द्र शाह सामाजिक सञ्जाल र अल्गोरिदमको प्रभावको फाँसीवाद शैलीमा अगाडि बढिरहेको आरोप लगाएका छन्। परसाईले गरिबको घरसँगै उनीहरूको सपना पनि भत्काएको बताएका छन्। परसाईले जीवनभरको मेहनत, मजदुरी र पसिनाबाट बनाइएका घरहरू भत्काउँदा श्रमिक वर्गको भविष्य नै सङ्कटमा परेको बताए। उनले वृद्ध वृद्ध, एकल महिला तथा लघुवित्त सहकारी पीडितहरू विस्थापित भएको उल्लेख गर्दै राज्यले कमजोर वर्गमाथि दमन गरिरहेको आरोप लगाएका छन्। उनले चुनावअघि आफूले दलहरूलाई एक ठाउँमा उभ्याएर चुनावमा नजान सुझाव दिएको दावी गर्दै अहिले घन्टीमा भोट हाल्नेहरू समेत निराश बन्न थालेको दावी गरेका छन्। परसाईले केपी शर्मा ओली जस्तै शक्ति केन्द्रीकरण गर्ने प्रवृत्तिमा बालेन अगाडि बढेको आरोप लगाउँदै शक्तिको स्रोत जनता हुन् भन्ने नबिर्सन चेतावनी दिएका छन्।
उता केका लागि आउनु भएको पास छ तपाईहरुसँग? रिपोर्टिङका लागि किर्तिपुर स्थित होल्डिङ सेन्टरमा गेट नपुग्दै प्रहरीले रोक्यो। परिचय पत्र र उद्देश्य बताउँदा पनि प्रहरीले हामीलाई होल्डिङ सेन्टर छिर्न दिएन। कारण मिडियालाई होल्डिङ सेन्टरमा छिर्ने अनुमति नै नभएको जनाइएको छ। त्यहाँ नेपाल प्रहरीसँगै काठमाडौँको महानगरपालिका दुईजना नगर प्रहरी समेत थिए। उनीहरूले पनि नेपाल प्रहरीकै कुरा दोहोऱ्याएका थिए। भित्र जान हामीले के गर्नुपर्छ हामीले सोध्यौं। हाम्रो प्रश्नपछि एक प्रहरीले माथिको आदेश लिएर आउनु सुझाव दिए। त्यही बीचमा दुईजना सुकुम्बासी महिला होल्डिङ सेन्टरभित्रबाट गेटमा आइपुगेका थिए। दही किन्न हिँडेका उनीहरूलाई सुरक्षाकर्मीहरूले केरकार गरे। प्रहरी ती सुकुम्बासीसँग दही भनेर जान लिन जान लागेको होला भन्दै अपमानजनक शैलीमा प्रस्तुत भए। प्रहरीको रुखो वचनलाई व्यवस्था गर्दै उनीहरूले दही बिना खान नरुच्ने बताए। तीमध्ये सम्झना तामाङ हामीसँग कुरा गर्न सहमत भइन्, तर फोटो खिच्न भने मानेनन्। मिडियाले उल्टो उल्टो हालिदिएर धेरै गाली खाएको उनको भनाइ थियो। उनीहरूलाई सत्ता र मिडिया दुवैसँग त्रास रहेको कुराकानीबाट बुझ्न सकिएको थियो। हाम्रा कुरा लिएर जान्छन् अनि सबै सुकुम्बासी खुसी छन् भनेर हालिदिन्छन्, त्यसैले हामी रिसाएका हौँ, सम्झनासँगै रहेको एक साथीले अनकानाउँदै भनिन्, नत्र आफ्ना दुःख पोख्नु कसैलाई मन हुँदैन। अलि खुलेर कुरा गरेकी सम्झनाले भने होल्डिङ सेन्टर आएको 2 हप्ता बितिसकेको बताउँदै आफू बसिरहेको सरकारी टेन्टलाई छोप्ने घरको संज्ञा दिएकी छन्। खानाको व्यवस्था ठिक भए पनि बस्न धेरै अत्यास लागिरहेको सुनाएकी छन्। बालबालिकाको दिमाग एकातिर अरूको अर्कैतिर छ। मैले उसलाई हेरेर हाँस्ने, उसले मलाई हेरेर हाँस्ने अथवा अवस्था भएको छ उनले सुनाएकी छन्। त्यसैले यहाँ धेरै बस्दा अहिले ठिकठाक रहेको मान्छे पनि बेठिक हुने डर उनमा देखिन्छ। आफूलाई सरकारले टाउको लुकाउने ठाउँ दिएर सन्तानको भविष्य सुनिश्चित गरिदिए पुग्ने उनको भनाइरहेको छ। यही बीचमा नाम टिपेर केरकार गरिरहेका प्रहरीको सम्झनालाई भने तपाईँ मनोचिकित्सक कहाँ जानुहोस्, नाइ जाँदिन म, सम्झनाले भनेकी छन्। प्रहरीले थप प्रेरित गर्दै भन्यो, तपाईँ झुन्डिएर मर्छु भन्नुहुन्छ अनि हामीलाई डर लाग्दैन त? अहिले मनोपरामर्शको लागि मान्छे पनि आएका छन्, त्यहाँ जानुहोस्। रुन मन लाग्दैन र सर, यत्रो सबै गइसक्यो, चिन्ता त लागिहाल्छ नि, सम्झना तर्किन्। सम्झना र प्रहरीबीच सवाल जवाब चल्दै थियो। भित्र गेटबाट अन्य मान्छेहरू आए, उनीहरूले पनि बाहिर जान खोजिरहेका थिए, तर बाहिर निस्कनु अघि नाम टिपाउनु अनिवार्य थियो। प्रहरीले उनीहरूको नाम, समय, फोन नम्बर, घर र नम्बर टिपिरहेका थिए। यही बाहिर आएका सुकुम्बासीले आकल झोक्कल हामीसँग बोल्दा आफ्नो अत्यास पोखिरहेको पनि भित्र जान भने हामीलाई दिएको थिएन। प्रवेश गर्न प्रहरीले हामीसँग माथिको आदेश मागिरहेको थियो। बरु प्रहरीले नै गेटमा बसेर भित्रको अवस्थाबारे बताइरहेका थिए। मानौ सबै ठिकठाक छ, तर करिब आधा घण्टा कुरेर हामीले होल्डिङ सेन्टर छिर्दा गेटमा गरिएको ब्रिफिङ र भित्रको अवस्था फरक रहेको थियो। होल्डिङ सेन्टर छिर्ने ढोकामै 66 वर्षीय सीता नेपाली भेटिन्। बर्कोको अनुहार छोपिएको उनी घाम ताप्न बाहिर निस्किएकी थिइन्। कुराकानी गर्न राजी भए पनि उनले हामीलाई आफ्नो कथा सारमा सुनाइनन्। वर्षौँअघि सर्लाही जिल्लाबाट उनको परिवार काठमाडौँ आएको थियो। त्यसपछि धेरै ठाउँमा बसाइ सर्दै गइरहेको अवस्थामा 20 वर्षअघि उनीहरू गौरी गाउँ पुगेका थिए। त्यहाँ टहरा बनाएर बस्न थाले। तीनजना मध्ये दुई छोरी त्यही विवाह गरे। श्रीमानको अकालमा मृत्यु भयो। त्यसपछि कान्छी छोरीसहित उनी गौरी गाउँमा बस्दै आइरहेकी थिइन्। त्यहाँ हुँदा उनी घरेलु काम गर्थिन्। अहिले होल्डिङ सेन्टरमा पनि उनी कान्छी छोरी र कान्छा छोरीको तीनजना छोराछोरीसहित छन्। गौरी गाउँको बस्तीमा डोजर चलेपछि बाहिर नै बस्ने भनेर उनीहरूले कोठा खोजेका थिए, तर सुकुम्बासी भएकाले कसैले कोठा दिएनन्। त्यसपछि उनले केही सामान बेचिदिन्। ओढ्ने ओछ्याउने लत्ता कपडा र केही फर्निचर लिएर होल्डिङ सेन्टरमा शरण लिन आएको जनाएका छन्। गौरी गाउँमा हुँदा पनि सीतालाई सुख थिएन। हरेक वर्ष बाढीले टहरा डुबाउँथ्यो। जसोतसो दुःख गरेर अडिएका थिए। सरकारले डोजर चलाए अन्यल थपिदिएको चिन्ता मनमा रहेको छ। मर्ने बेलामा यहाँबाट घिस्रिएर कहाँ पुगिने हो सुनेर सुस्केर हालिन्। आफूसँग केही नभएको त यहाँ आएका हौँ, हेरौँ के हुने हो। होल्डिङ सेन्टरमा आफ्नै रुटिन रहेको छ। श्रम संस्कृति पार्टी अध्यक्ष हर्क साम्पाङको दृष्टि उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङमा परेको छ। माओवादी पृष्ठभूमिका नेता एवं पूर्व माओवादी सुदन किराँतीलाई शुक्रबार श्रम संस्कृति पार्टीमा समाहित गराएका साम्पाङले पूर्व मन्त्री घिसिङलाई पनि आफ्नो पार्टीमा ल्याउने दावी गरेका छन्। किराँतीलाई आफ्नो पार्टीमा भित्राउनेकै दिन अब कुलमानजीलाई पनि श्रम संस्कृतिमा ल्याउने घोषणा गरेको उनले त्यो दिन डाहा गर्नेहरू भुत्तुक हुने टिप्पणी गरेका छन्। सांसद समेत रहेका साम्पाङले शनिबार बिहान फेसबुकमा लेखेका छन्, सुदनजी श्रम संस्कृतिमा स्वागत गर्दा डाहा गर्नेहरू कुलमानजीलाई ल्याएको दिन ढल्छन् होला, डाहा गर्छन्, ईर्ष्या गर्छन् होला, उनले लेखेका छन्। नेपाली काङ्ग्रेसले आसन ग्रहणलाई करिब डेढ मिनेटमा सक्ने गरी नयाँ परम्पराको थालनी गरेको छ। राजनीतिक दलहरूको सार्वजनिक कार्यक्रममा भद्दा ढङ्गले आसन ग्रहणको ताती रहने र एक घण्टासम्म पनि चल्ने गरेको परम्परा भत्काउँदै काङ्ग्रेसले आसन ग्रहण केवल 1.5 मिनेटमा सक्ने गरी नयाँ परम्परा थालनी गरेको छ। काङ्ग्रेसको केन्द्रीय नेता अनुसन्धान तथा परीक्षण प्रतिष्ठानको आयोजनामा सुदूरपश्चिमको धनगढीमा 2 दिन चल्ने गरी आज दिउँसो 12:35 मा प्रारम्भ भएको प्रदेश स्तरीय कार्यक्रममा आसन ग्रहण 1.5 मिनटमै सकिएको छ। कार्यक्रमको सभापतिको रूपमा प्रदेश प्रतिष्ठानका प्रमुख जनकराज चौधरी, प्रमुख उपस्थितिको रूपमा सभापति गगन थापाले आसन ग्रहण गरेपछि अन्य नेतृत्व सबैको सामूहिक आसन ग्रहण गराइएको थियो। प्रतिष्ठानका सदस्य डाक्टर देवी सुनारका अनुसार प्रतिष्ठानका प्रमुख विश्व प्रकाश शर्माले प्रतिष्ठानको केन्द्रीय बैठकमा प्रस्ताव गरेर पारित गरे बमोजिम अब पार्टीको सबै तहको कार्यक्रम केवल 1.5 मिनटमा आसन ग्रहण सक्ने गरी सबै तहलाई प्रेरित गर्ने गरी केन्द्रीय कार्यक्रमबाट नै यो सुरुवात गरिएको छ। सार्वजनिक कार्यक्रम वा आन्तरिक बैठक तोकिएको समयमा सुरु गर्नुपर्ने नियम धनगढीबाट कार्यान्वयनमा ल्याइएको छ। यो नियम जेठ 1 गते लागू हुनेछ। धनगढीमा सार्वजनिक सूचना बमोजिम ठिक 12:35 मा सुरु गरिएको थियो। प्रतिष्ठानका अनुसार अब सबै प्रदेशको उद्घाटन कार्यक्रम 12:35 मा प्रारम्भ हुने जनाइएको छ। उता प्रधानमन्त्री बालेन्द्र शाहको नयाँ तस्बिरले सामाजिक सञ्जालमा चर्चा बटुलेको छ। प्राय कालो औपचारिक पोसाकमा देखिने बालेन यसपटक भने फरक तथा क्याजुअल शैलीमा प्रस्तुत भएका छन्। सामाजिक सञ्जालमा उनले सेयर गरेको तस्बिरमा बालेन आरामसँग कुर्सीमा बसेको अवस्थामा देखिन्छन्। सेतो सर्ट, धर्के प्यान्ट, सेतो स्निकर, कुर्ता, जुत्ता र कालो संलग्नतामा उनको लुक निकै आकर्षक र स्टाइलिस देखिएको छ। तस्बिरसँगै राखिएको ह्याप्पी र स्माइली इमोजीले पनि उनको रमाइलो मुड झल्काएको छ। औपचारिक तथा राजनीतिक भूमिकामा प्राय गम्भीर रूपमा देखिने बालेनको यो सहज र व्यक्तिगत शैली धेरैले मन पराएका छन्। तस्बिर सार्वजनिक भएपछि सामाजिक सञ्जालमा सकारात्मक प्रतिक्रिया आउन थालेको क्रम जारी छ। धेरै प्रयोगकर्ताले उनको नयाँ लुक्सलाई स्मार्ट, कन्फिडेन्ट र फ्रेस भन्दै प्रशंसा गरेका छन्। बालेनको यो तस्बिरले उनको राजनीतिक व्यक्तित्वसँग व्यक्तिगत तथा फेसन प्रतिको रुचिलाई पनि उजागर गरेको टिप्पणी गरिएको छ। यद्यपि वैदिक, सनातन र ज्योतिषशास्त्रीय दृष्टिकोणले कालो पहिरनलाई असामान्य शक्तिका रूपमा औल्याइएको छ। भैरव र राहुका रूपमा चित्रण गरिएको छ। त्यो प्राय कालो पहिरनमा देखिने बालेन प्रधानमन्त्री बनेपछि फरक लुक्समा देखिएको विषय चासोमा परेको छ। उता राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका महामन्त्री तथा प्रमुख सचेतक अरविन्द बुर्लाकोटीले संवैधानिक परिषदले परिवर्तनका लागि प्रधान न्यायाधीश नियुक्ति सिफारिसमा परम्परा तोडेको टिप्पणी गरेका छन्। राजसभा सांसदहरूले परीक्षण स्थलमा सञ्चारकर्मीसँग कुराकानी गर्दै उनले यस्तो बताएका हुन्। विगतदेखि नै परम्परामा मात्रै निरन्तरता दिँदै जाने हो भने परिवर्तन सम्भव हुने उनले बताए। प्रधान न्यायाधीश नियुक्तिमा वरिष्ठताको आधारमा योग्यतालाई प्राथमिकता दिएको उनको भनाइ छ। न्यायाधीशहरूले 6 जनाको नाम सिफारिस गर्नु भनेको 6 जना नै योग्य हो भनेर हो नि, हामीले योग्य मध्येबाट योग्य छान्नु पर्यो उनले भने। संवैधानिक परिषदले वैशाख 24 गते चौथो वरीयतामा रहेका न्यायाधीश मनोज कुमार शर्मालाई प्रधान न्यायाधीश नियुक्त गर्न सिफारिस गरिसकेको छ। शर्माको अब संसदीय सुनवाई हुन्छ। त्यसका लागि संसदीय सुनवाई समितिले प्रक्रिया प्रारम्भ गरेको छ। समितिले शर्मा विरुद्ध उजुरी आह्वान गरेको छ। संसदीय समितिमा शर्मालाई कुनै पनि चुनौती छैन। 15 सदस्यीय समितिमा राजसभाका 8 जना सांसद छन्। कुनै पनि नियुक्ति सिफारिस अस्वीकृतिका लागि 2/3 बहुमत आवश्यकता पर्दछ। यसकारणले शर्मालाई संसदीय समितिमा कुनै पनि चुनौती नरहेको देखिएको छ। संसदीय सुनवाईबाट उनको नियुक्ति सिफारिस अनुमोदन भएपछि राष्ट्रपतिले शर्मालाई प्रधान न्यायाधीशमा नियुक्ति गर्छन्। यसपछि उनी आगामी 6 वर्षसम्म न्यायालयको नेतृत्वमा पुग्ने देखिएको छ। उता संघीय सरकारले गाउँपालिका, नगरपालिका वडाहरूको संख्या तथा सिमाना हेरफेर गर्न नयाँ मापदण्डको प्रारम्भिक मस्यौदा ल्याएसँगै यसको बहस तीव्र रूपमा अगाडि बढेको छ। डोटी संघीय सरकारले गाउँपालिका, नगरपालिका वडाहरूको संख्या तथा सिमाना हेरफेर गर्न नयाँ मापदण्ड प्रारम्भिक मस्यौदा ल्याएसँगै यसको बृहत्तर बहस बनेको छ। सरकारको मस्यौदाबारे सुदूरपश्चिमका स्थानीय जनप्रतिनिधिले मिश्रित प्रतिक्रिया दिएका छन्। कैलालीको लम्कीचुवा नगरपालिकाका मेयर सुशील शाहीले स्थानीय तहको संख्या र सिमाना हेरफेर गर्नु आवश्यकता रहेको बताउँछिन्, तर त्यसबारे राम्रोसँग अध्ययन गरेर मात्र टुङ्गो लगाउनु पर्ने उनको मत रहेको छ। पुनर्संरचना भएको सीमाङ्कन मिलेको छैन शाहीले भनिन्। कतिपय बस्तीलाई वडा कार्यालय अपायक परेको छ। कैयौँ बस्ती नगरपालिका र गाउँपालिका पुग्नै कठिन, यसलाई मिलाउन जरुरी छ उनले बताएका छन्। उनले कतिपय गाउँपालिकालाई स्तर उन्नति गरेर नगरपालिका बनाउनु पर्ने आवश्यकता रहेको पनि बताइन्। समग्रमा स्थानीय तहको संख्या घटाउनु पर्ने उनको जोड रहेको छ। जनताले अधिकांश आधारभूत सेवा वडा कार्यालयबाट पाइहाल्छन्, बरु वडाको संख्या बढाएर स्थानीय तहको संख्या घटाउँदा व्यावहारिक हुने उनले भनाइराखेका छन्। डडेलधुराको अतिताल गाउँपालिकाका अध्यक्ष शेरसिंह पाकी तत्काल स्थानीय तहको संख्या र सिमाना हेरफेर गर्न आवश्यकता नभएको बताउँछन्। उनी भन्छन्, विकासको आधारमा, जनताको पहुँचको आधारमा र भौगोलिक दूरीको आधारमा पनि तत्कालै सिमाना हेरफेर गर्नु उपयुक्त छैन, बरु वडाको संख्या अझै थप्नुपर्ने उनको बुझाइ छ। जनसङ्ख्या मात्र हेरेर स्थानीय तहको संख्या घटाउने वा गाभ्ने कुरा उपयुक्त नहुने उनले बताएका छन्। बझाङको साइपाल गाउँपालिकाका अध्यक्ष महावीर बोहरा स्थानीय तहको संख्या सिमाना हेरफेर गर्दा भौगोलिक दूरी र विकासको अवस्थालाई ध्यान दिनुपर्नेमा जोड दिएका छन्। जनसङ्ख्या कम भएको कुरालाई मात्र आधार बनाउने हो भने जनताले सेवा लिनका लागि धेरै शास्ति खेप्नु परेको बोहराको भनाइ छ। त्यसका लागि स्थानीय तहको भौगोलिक अवस्था हेर्नुपर्ने, संख्या र सिमाना हेरफेरको लागि विज्ञको टोलीले स्थलगत निरीक्षण गर्नुपर्ने उनको भनाइरहेको छ। बैतडीको डेलासेनी गाउँपालिकाका अध्यक्ष सन्तोष प्रकाश जोशी स्थानीय तहको संख्या र सिमाना हेरफेर आवश्यकता भए पनि हतार गर्न नहुने बताउँछन्। स्थानीय तहहरूले पनि यस विषयमा पर्याप्त छलफल गर्नुपर्छ र विज्ञ टोलीले पनि छलफल गर्नुपर्ने आवश्यकता छ उनले बताएका छन्।
साथै डडेलधुराको अजय मेरु गाउँपालिका वडा अध्यक्ष उमेश प्रसाद भट्ट मापदण्डको मस्यौदामै विमति जनाउँछन्। स्थानीय तहको प्रमुखहरूलाई अध्ययन समितिमा नराखेर संस्था र सिमाना हेरफेर गर्न सक्ने अवस्था सुहाउनु हुन सक्दैन। उनले भने स्थानीय तहको संख्या घटाउनु पर्ने कुनै कारण नै नभएको बताउँछन्। वडाको संख्यामा भने केही हेरफेर गर्न सक्ने उनको मत रहेको छ। दार्चुलाको मारमा गाउँपालिका अध्यक्ष जमन सिंह धामी विगतमा स्थानीय तहको संरचना निर्माण गर्दा भूगोल र सिमाना नमिलेकाले ती विषयमा सम्बोधन गर्न जरुरी रहेको बताएका छन्। धेरै ठाउँमा पालिका पालिकाबीच सीमा विवाद छ। धेरै बस्तीलाई आफ्नै वडा र पालिका कार्यालय आवश्यक छ। यी कुराहरू मिलाउन जरुरी छ, धामीले भने। डोटीको जोयरल गाउँपालिकाका अध्यक्ष दुर्गा दत्त ओझा 10 वर्ष पनि नभइसकेकाले तत्काल स्थानीय तहको पुनर्संरचनाको कुराको औचित्य नै नभएको बताउँछन्। 10 वर्ष पनि नभएको अवस्थामा अहिले विद्यमान संरचना कैयौं काम पूरा भएका छैनन्। कार्यालय जस्ता भौतिक संरचना निर्माणमै ठूलो धनराशि खर्च भएको छ। शिक्षा, स्वास्थ्य, यातायात जस्ता आधारभूत आवश्यकता पर्याप्त कम भइसकेको छैन, उनले भने। त्यसैले अहिले नै यी विषयमा बहस गर्न सान्दर्भिक छैन। कम्तीमा 20 वर्षसम्म अहिलेको स्थानीय तहको संख्या र सिमाना यथावत राखेर विकासको काममा जोड दिनुपर्ने उनको धारणा रहेको छ।